यो विन्टर फुलको बिरुवाहरू लगाएको चाहिँ 2 हप्ता जति भयो र आज चाहिँ हामीले सेडबाट यसलाई निकालेर चाहिँ बाहिर राखेका छौँ। यसलाई चाहिँ हामीले यस्तो जग्गामा राखेका छौँ जहाँ चाहिँ चारपट्टिबाट यसले उज्यालो भेटाउँछ, हावा पनि भेटाउँछ र बेलुकाको शीत तुषारबाट बचाउनुको निम्ति चाहिँ माथि चाहिँ हामीले छत लगाएको छौँ पोलिथिनको र पोलिथिनबाट पनि छानिएको घामहरू चाहिँ यसमा पर्छ र यो तातो भएर यसको ग्रोथ राम्रो हुन्छ। यो प्लान्टहरू भर्खर सर्दैछ, अब 3 हप्तादेखि उता चाहिँ यसमा ग्रोथ पनि देखा पर्छ। अब यो बिरुवाहरू हेर्नुहोस्, यो बिरुवाहरू रोपेको कोही चाहिँ 1 महिना भयो, कोही चाहिँ 1 महिनाभन्दा बेसी पनि भइसकेको छ। विन्टरको यो प्लान्टहरूमा चाहिँ एकदमै बेसी फुल फुल्छ र यसको जीवनी लाइफ साइकल पनि एकदमै कम्ती हुन्छ, 6 महिनादेखिको 8 महिनासम्म हुन्छ। यो अवधिमा चाहिँ यो उम्रेर ठुलो भएर यसमा कोपिलाहरू लागेर फुल फुलेर सिड पनि बस्दछ र यसमा प्रचुर मात्रामा फुल फुलाउनु हो भने चाहिँ न्युट्रिएन्ट्सको खाँचो पनि त्यसै कारणले हुन्छ र 1 महिना अथवा 1 महिनाभन्दा बेसी पुगेको प्लान्टहरूमा चाहिँ हामीले फर्टिलाइजर दिनुपर्छ। त घरमै कसरी तयार गर्नु यसको लागि फर्टिलाइजर, आउनुहोस् हेरौँ। हजुरहरूसित जति पनि प्लान्टहरू छ त्यही अनुसारले तपाईँले त्यही क्वान्टिटीमा चाहिँ फर्टिलाइजरहरू तयार गर्नुहोस्। यहाँ चाहिँ हामीले एक मुठी पिना लिइरहेको छौँ, पिनाको फर्टिलाइजर हामीले तयार गर्न गइरहेको छौँ। पिनामा चाहिँ एनपिके, नाइट्रोजन, फस्फोरस, पोटासियम जुन चाहिँ प्लान्टको ओभरअल सर्वाङ्ग विकासको निम्ति चाहिन्छ सबै हुन्छ। यसले गर्दाखेरि चाहिँ अब प्लान्टको डेभलपमेन्ट पनि हुन्छ, प्लान्टको हेल्थ पनि राम्रो हुन्छ, फुलहरू पनि धेरै मात्रामा फुल्छ। र एक मुठी पिनामा चाहिँ हामी 1 लिटर पानी हालिदिन्छौँ यसरी र यसलाई चाहिँ अब हामी 4 दिनसम्म चाहिँ यत्तिकै छोडिदिन्छौँ। भ्याउनु भयो भने चाहिँ तपाईँले प्रत्येक दिन चाहिँ अब लट्ठीले घोलिदिनुहोस्, सधैँ घोलिदिँदै गर्नुहोस् र तपाईँहरूले चाहिँ यसलाई चाहिँ अब शीतहरू नपर्ने जग्गामा अलिकति सेडमा राख्नुहोस् 4 दिनसम्म। 4 दिन बादमा चाहिँ यसमा पास उठ्छ र यो फर्टिलाइजर चाहिँ तपाईँहरूले 4 दिनदेखिको लिएर 1 हप्ताभित्र चलाएको चाहिँ राम्रो, 1 हप्ताभन्दा बेसी नराखेकै राम्रो, राख्दा पनि केही पनि हुँदैन तर पनि गनाउनु थाल्छ। र 1 हप्ता बाद चाहिँ यो फर्टिलाइजर यस्तो भएको छ, तपाईँले हेरिरहनु भएको छ। यसलाई चाहिँ अब मजाले हामीले घोलिदिरहेको छ, चिनी चलाएको जस्तै यस्तो चलाइरहेको छ। यसमा चाहिँ पास उठिसकेको छ, तपाईँले यहाँ हेरिरहनु भएको छ। अब यो रेडी भएको पिनाको फर्टिलाइजर चाहिँ हामी नापेर यसरी 1 लिटर लिन्छौँ र यो चाहिँ अब 15 लिटर पानीमा हामी मिलाउँछौँ। यसलाई चाहिँ पतला बनाउनु पर्छ। अब चाहिँ यसलाई हामी मजाले फिटिदिन्छौँ, जबसम्म यसमा मजाले फिज निस्किँदैन तबसम्म यसमा फिटिदिन्छौँ। र यो फर्टिलाइजरहरूले चाहिँ तपाईँले भर्खर सारेको प्लान्टहरूमा चाहिँ दिनु हुँदैन। जुन चाहिँ प्लान्टहरू चाहिँ 1 महिना अथवा 1 महिनाभन्दा बढी भइसकेको छ त्यो प्लान्टहरूमा मात्रै फर्टिलाइजर प्रयोग गर्नुपर्छ। यो फर्टिलाइजर चाहिँ अब तपाईँहरूले कि चाहिँ साँझ पाखा प्रयोग गर्नुहोस् कि चाहिँ बिहान पाखा प्रयोग गर्नुहोस्। बिहान पाखा प्रयोग गरेको चाहिँ राम्रो। फर्टिलाइजर दिनु 2 दिन अगाडि चाहिँ पानी हाल्नु बन्द गर्नुहोस् र पानीको सट्टामा चाहिँ यो फर्टिलाइजर दिँदाखेरि हुन्छ। तपाईँहरूलाई देखाउनुको निम्ति यहाँ एउटा प्लान्ट लिएर आएका छौँ, निकालेको छौँ हामीले सेट हाउसबाट। र अब यसमा चाहिँ फर्टिलाइजर दिन्छौँ। एउटा प्लान्टमा चाहिँ अब हामीले 1 पावादेखिको आधा लिटरसम्म फर्टिलाइजर दिनु सक्छौँ। र फर्टिलाइजर दिँदाखेरि चाहिँ अब यसको पातहरूमा दिनु भएन, अब तपाईँहरूले यसरी माटोमा चाहिँ यसको फेदमा दिएको चाहिँ राम्रो। यो फर्टिलाइजर चाहिँ यति बेला चाहिँ विन्टरमा चाहिँ पातहरूमा पानी पर्दाखेरि चाहिँ पातहरूको पानी नसुक्नु पनि सक्छ, त्यसै कारणले गर्दाखेरि पातहरू पहेँलो हुनु पनि सक्छ। तपाईँहरूले पहिलोचोटि यो फर्टिलाइजरको प्रयोग गरिरहनु भएको छ भने चाहिँ सबै प्लान्टमा चाहिँ एकैचोटि नदिनुहोस्, पहिला दुई तिनवटा प्लान्टमा ट्राई गर्नुहोस्, के हुन्छ त्यसको रिजल्ट, त्यही अनुसारले तपाईँहरूले अरू प्लान्टमा पनि दिनुहोस्। मोटो भयो भने चाहिँ प्लान्ट डढ्छ। फर्टिलाइजर साह्रै बाक्लो चाहिँ बनाउनु भएन। फर्टिलाइजर दिनु अगाडि चाहिँ अब गमलाको माटोको पानी चाहिँ अलिकति सुकेको हुनु पर्यो। एकदमै हिलै छ भने चाहिँ अब त्यो विन्टरमा चाहिँ पानी सुक्दैन र फङ्गस पक्रिने फेरि डर हुन्छ। अब तेस्रो काम गर्नुपर्ने चाहिँ यसमा चाहिँ अब तपाईँहरूले चाहिँ सरेको प्लान्टहरू जो चाहिँ 1 महिनाभन्दा बढी पुगिसकेको छ त्यस्तो प्लान्टहरूलाई यसो चेक गर्नुहोस्। फेदको पत्ताहरू पहेँलो भएको हुन्छ, जुन चाहिँ पहिला रोप्दाखेरिको जुन चाहिँ पत्ताहरू हुन्छ त्यो पत्ताहरू कति सुकेको पनि हुन्छ, सुकेको पत्ताहरू पहेँलो भएको पत्ताहरू फेदबाट चाहिँ पातहरू सबै हटाइदिनुहोस् र माटो चेक गर्नुहोस्। माटो चाहिँ यसरी निकै घटेको छ भने चाहिँ अब यसमा चाहिँ माटो दिने काम गर्नुपर्छ। माटो लाउने काम चाहिँ एकदमै अनिवार्य हो। फुलहरूमा तपाईँले फर्टिलाइजर दिनुहोस् नदिनुहोस्, माटो घटेको छ भने चाहिँ दिनु पऱ्यो, घटेको छैन भने चाहिँ नदिँदा पनि हुन्छ। अब यो माटोमा चाहिँ के के मिलाएको छौँ भन्दाखेरि चाहिँ हामीले यो माटोमा चाहिँ हामीले अलिकति फन्जिसाइड मिलाएको छौँ। त्यस्तै प्रकारले आधा चाहिँ माटो छ, गार्डनको माटो, र आधा चाहिँ यसमा चाहिँ अब तपाईँहरूको सडेको गाईको मल छ। यसलाई चाहिँ हामीले मजाले फिटेर यसमा जति पनि माटो घटेको छ त्यो घटेको ठाउँमा माटो घटेको ठाउँमा चाहिँ हामीले 2 इन्ची 3 इन्ची माटो दिइरहेको छौँ यसरी। अर्को एकदमै इम्पोर्टेन्ट काम चाहिँ के हो भन्दाखेरि फन्जिसाइड दिने। हामीसँग त साफ छ र हामी चाहिँ साफको प्रयोग गर्दछौँ र प्लान्टहरू जब 1 महिना पुग्छ, 1 महिना पुगे बादमा चाहिँ अब हामीले फन्जिसाइड पनि दिनुपर्ने हुन्छ। 1 लिटर पानीमा चाहिँ अब 2 ग्राम फन्जिसाइड मिलाउनु पर्छ र त्यसलाई चाहिँ राम्रो फिटेर सबै प्लान्टहरूमा दिनुपर्छ। जुन दिन हामी फर्टिलाइजर दिन्छौँ त्यो दिन चाहिँ फन्जिसाइड दिँदैनौँ र फर्टिलाइजर दिएको भोलिपल्ट अथवा पर्सिपल्ट चाहिँ हामी फन्जिसाइड दिन्छौँ। फन्जिसाइड चाहिँ अब हप्तामा एकचोटि दिएको राम्रो, यदि तपाईँले भ्याउनुहुन्छ भने, भ्याउनु हुँदैन भने चाहिँ 15 दिनमा एकपल्ट दिएको चाहिँ राम्रो। अब फन्जिसाइडको स्प्रे गरेपछि चाहिँ फङ्गसबाट पनि बाँच्यो, किरा फट्याङ्ग्राबाट पनि बाँच्यो। अब तपाईँले अरू कुनै दबाईहरू नदिँदा पनि हुन्छ प्लान्टलाई। नियमित रूपमा यदि तपाईँले फन्जिसाइडको स्प्रे गरिरहनु भएको छ भने चाहिँ किरा पनि लाग्दैन, फङ्गस पनि लाग्दैन। फन्जिसाइड पनि साह्रै बाक्लो भने चाहिँ प्लान्टहरू डढ्छ, त्यसै कारणले चाहिँ पतला बनाउनुहोस्, जति सक्दो पतला बनाउनुहोस्। सुरुमा त तपाईँले 2 लिटरमा 2 ग्राम फन्जिसाइड मिलाएर पनि दिनु सक्नुहुन्छ। अब 2 ग्राम नाप्ने छैन भने चाहिँ एक चुट्की टिप्नुहोस्, एक चुट्की टिपेर चाहिँ तपाईँहरूले 2 लिटर पानीमा मिलाएर चाहिँ यसरी सबै यसको पातहरूमा दिनुहोस्। बिहान पाखा दिएको चाहिँ राम्रो घाम लाग्नु अगाडि। विन्टरको फुलहरूलाई बेसी अरू केही गर्नै पर्दैन, फन्जिसाइडको स्प्रे हप्तामा एक दिन र सुरुमा चाहिँ फर्टिलाइजर 15 दिनमा एकचोटि दिन र बादमा चाहिँ तपाईँले गएर हप्तामा एक दिन दिँदा पनि हुन्छ। र नयाँ प्लान्टहरू 15 दिन पुगेको प्लान्टहरूलाई चाहिँ तपाईँहरूले अब यसरी नै घाम पर्ने जग्गामा राख्नुपर्ने हुन्छ। जबसम्म एक महिना पुग्दैन त्यसमा तपाईँले फन्जिसाइडको पनि स्प्रे नगर्नुहोस् र फर्टिलाइजरहरू पनि नदिनुहोस्। मजाले घाम पर्ने ठाउँमा राख्नुहोस् सबै बिरुवाहरूलाई तपाईँहरूले। जब पनि यसको माटो मिश्रण 2 इन्ची जस्तो सुकेको हुन्छ त्यति बेला चाहिँ पानी दिनुपर्छ। पानी दिँदाखेरि चाहिँ अब बिरुवामा नदिनुहोस्, बिरुवादेखिको अलिकति वरिपरि बिरुवाको वरिपरि माटोमा दिनुहोस्। अब गर्मी ठाउँ छ भने त केही पनि हुँदैन, अब पातहरूमा परेको पानी पनि सुक्छ, तर एकदमै ठन्डी ठाउँमा पनि फुलहरू चाहिँ फुल्छ र ठन्डा जग्गा छ भने चाहिँ अब पातहरूमा लागेको पानी सुक्दैन सुरुमा, त्यसै कारणले चाहिँ पानी दिँदाखेरि चाहिँ अलिकति जोगाएर दिनुहोस् र त्यसपछि तपाईँहरूले बिरुवाको ग्रोथहरू याद गर्नुहोस्। र यो भिडियोलाई चाहिँ तपाईँले जति सक्दो सेयर गरिदिनुहोस् ताकि सबले थाहा पाओस् विन्टरको फुलहरूमा कुन चाहिँ फर्टिलाइजर दिनुपर्ने, फन्जिसाइड कहिले दिनुपर्ने भनेर। र हेर्दै गर्नुहोस् हाम्रो फूलबारी यस्तै जानकारीको निम्ति।